लक्ष्मण दाइ। नमस्ते नानी। ल ल, मैले कुरा बुझेँ। आज मेरै घरमा बसौँ, भोलि त्यो तिम्रो आमाको भिनाजुको भने उनको घर खोल्नलाई म पनि सहयोग गरौँ।
त्यो अस्ति भाउजूलाई हस्पिटल लाने बेलामा तपाईँले मलाई दिनुभएको थियो नि 10 लाख रुपियाँ राख्नलाई, त्यो पैसा सबै खर्च भएको छैन नि। 3 लाख रुपियाँ जति खर्च भयो, 7 लाख त मैसँग छ नि दाइ।
मोबाइल हराएर।
यो ग्लास पखाल्ने ठाउँ कता छ?
पर्दैन नानी, अहिले पखाल्नु छोड।
होइन, म पखालेर ल्याइहाल्छु।
माथि जाउँ त, किचन छ, त्यहीँ गएर पखाल्नु। ल, नानीले गिलास फुटायो कि क्या हो? के गर्यो? ए, गिलास फुटाएको?
ल हेर त, यस्तो राम्रो अस्ति भर्खर लिएर आएको गिलास फुटाइदिया रहेछ। मेरो 12वटाको सेट थियो, अब एउटा कमी भएन। कस्तो मान्छे लिएर आएको के? कस्तो मान्छे लिएर आएको के?
के नकराउ न हौ।
नगर भनेर हुन्छ? कस्ता कस्ता मान्छे ल्याएर हुल्दिने हो घरभित्र। खुरुक्क निक्लिहाल, गइहाल त। ल हिँड हिँड हिँड, गइहाल। तातो छाडाको मान्छे घरमा लिएर आएको छ। घरमा आएको मान्छेलाई त तलैबाट बिदाई गर्नुपर्छ नि। भान्सा भान्सा ठुलाउनेको। ल हिँड हिँड हिँड। ल हेर, फेरि को हो यो भाइ चाहिँ? को भाइ तिमी?
गाउँको भाइ हो कि?
गाउँको भाइ होस् कि बहिनी होस्, ल ल ल हिँडिहाल त, निक्लिहाल निक्लिहाल, खुरुक्क निक्लिहाल तिमीहरू। कस्तो लोसा हुन् क्या, निक्लिहाल न भनेको। छिटो झर न, छिटो झरिहाल। ल जाऊ जाऊ जाऊ, गइहाल त तिमीहरू। होइन, के को लाछम लोसा हो तिमीहरूको? खुरुक्क निक्लिहाल न, निक्लिहाल भनेपछि निक्लिनुपर्छ नि। यता वरिपरि तिमीहरूको अनुहार मैले देख्नु नपरोस् नि फेरि।
भाइ सरी है भाइ।
होइन दाइ, ठिकै छ।
ल ल ल, जाऊ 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 जाऊ, गइहाल। यतातिर वरिपरि तिमीहरूको अनुहार देख्नु नपरोस्।
ल, यो भाइ त सामान पो सार्न आएछ। के भएछ
आज यिनीहरू सर्ने हो अरे के?
भाइ? सर्न आएको तिमी?
अँ दाइ, सर्नु भएको।
सर्न देऊ, सर्न देऊ, रोक्नु परेको छैन। यस्ता मान्छे सरेकै राम्रो, भाडा पनि टाइममा दिने होइन।
भाडा टाइममा दिएर बसाए भए हुन्थ्यो।
अन्त पाइयो दाइ।
जहाँ बस्छ नि राम्रोसँग बस्छ, मैले के भन्नु?
भाउजू किचकिचे भयो।
अब राम्रो ठाउँ किचकिच नहुने ठाउँ भेटाएको छ क्यारे, गए भएको नि त चुप्प लागेर।
गाडी बोलाएको छौ?
बोलाएको छु दाइ।
जाने मान्छेलाई कति कचकच गरिरहेको, खुरुक्क जान दिए हुँदैन? खोजिनिजी चाहिने यो बुढालाई चाहिँ।
दाइ,
भनौँ।
खाली भयो।
खाली त खाली भयो, भाइ सरे देखिहाल्यो तिमीले।
भाडा कति हो यसको?
तिमीहरू यहीँ बस्ने विचार गरे हो र?
एकछिन है।
भने क्या हजुरले? पैसा सोइसा छैन, घरबाट हतार हतार निस्किँदा अलिअलि भएको पैसा पनि बोक्नै पाइनँ। यत्रो ठुलो घर छ, अनि कहाँ बस्न सकिन्छ त? भाइसँग कति पैसा छ र?
मसँग त 500 थियो, यताउता भाडा साडा 450 रहेछ।
कहाँ बस्न सकिन्छ त? अन्त्य जाउँ।
पैसा सैसा छैन। कोठा चाहिँ ठुलो खोजेर बस्ने प्लान गरेँ। अब घर साहुले पनि त्यति छुच्ची छ। साहु पनि अब आफ्नै गाउँको त भनेको छ भने त गाउँको भनेर के गर्नु, लिनुपर्ने ठाउँमा छोड्दैन उसले पनि। केही छैन, न खाने छ न सुत्ने छ। अब कोठा मात्रै लिएर पनि के गर्नु, कसरी चाहिँ गुजारा चल्छ त? यसरी चाहिँ साह्रो गाह्रो पाऱ्यो त यिनीहरूले त झन् घरबाट निक्लिएर त।
भाडा त महिना मरेपछि दिने त होला नि। काठमाडौँ, ललितपुर, भक्तपुर यता बस्दा त अब गाह्रै हुन्छ नि, कोठा पनि पाइँदैन, अनि केही हुँदैन। अब सङ्घर्ष भन्ने यही त हो नि दाइ।
के हो भाइ भन न,
यसको भाडा कति छ र?
यही बस्ने विचार गरे हो र?
हजुर,
हेर भाइ, यिनीहरूलाई 12,000मा दिया हो, तिमी बस्ने 500 घटाइदिन्छ, 11,500। सहर बजारमा त योभन्दा नि बढी पर्छ बाबु। यो गाउँ भएर अलिकति सस्तो हो। त्यहाँ माथि कोठामा एसी फिट गरेको छु, एट्याच बाथ छ, पानी 24 घन्टा आउँछ। हेर्ने हो र?
एकचोटि हेर नि त।
ल
अनि के त बस्छन् र यिनीहरू? 3 महिनाको भाडा चाहिँ अग्रिम चाहिन्छ भनिदिनु नि, फेरि फेरि किचकिच गर्नु नपरोस्।
कति चाहिँ गरिदिन्छ, भाडा लगाइदिन्छ, पैसा पनि चाहिन्छ।
ल चन्द्र आऊ। फ्लोर सबै कार्पेटिङ गरेको छु, यो पर्दा पनि भर्खरै नयाँ हाल्यो। अनि यो हल भइहाल्यो, एउटा रुम यता छ, रुम भइहाल्यो। तिमीलाई चाहियो भनेदेखि एसी पनि चलाउन सक्छु, तर आवश्यकता अनुसार मात्र चलाउनु है। अनि यहाँ यो चाहिँ बाथरुम, किचन चाहिँ यता छ। ल आऊ। ल फोन आयो। हेलो, हो के काम लाग्यो होला? ए रुम खाली त थियो, भर्खरै गइसक्यो।
मुना
ल
हुन्छ भन।
सकिन्छ त, फेरि बिहे पनि गरेको छैन, अनि कसरी सँगै बस्नु?
यता पनि कोठा रहेछ, हल रहेछ, तिमी कोठामा सुते भइहाल्छ, म यहीँ हलमा सुतौँला है।
अनि पैसा दिन सकिन्छ त? अलिक घटाउनु भन्नु न, तपाईँको गाउँको दाइ भने नि अलिक कम गरेर दिनुहुन्छ कि?
पैसा त अब महिना मरेपछि दिने त हो नि, एक महिनासम्म त काम गरेर कमाउला, म घटाउने कोसिस गर्छु।
कोठा एकछिन खाली हुनु हुँदैन।
दाइ,
भन न चन्द्र
हामी बस्न त बस्ने, तर मिल्यो भने अलिकति भाडा मिलाइदिनु।
भाइ, मैले तिमीलाई भनिहालेँ त, 12,000मा बसिरहेको मान्छे, अब तिमी चिनी जानेको मान्छे भनेर 500 रुपियाँ सस्तो गरिदिएको मैले। हेर भाइ, काठमाडौँमा भने यो कोठा 20-25 हजारभन्दा कमले पाइँदैन। त्यो त गाउँबाट पाएको तिमीले। अनि एसी छ, कार्पेट हालिदिएको छु, बाथरुममा वासिङ मेसिन पनि छ। यति कोठा कहाँ पाइन्छ भन त?
अनि पानी चाहिँ
पानी अघि नै भनिहालेँ नि, पानी आउँछ, तर पनि अलिक फारो गरेर चलाउनु।
हुन्छ हुन्छ नि त। अब 11,500 त हामी बस्ने भयो।
ल आजबाट यो फ्ल्याट तिमीहरूको भयो। भाइ अप्ठ्यारो नमान भाइ, यसो गर न, अलिकति एडभान्स गर न, भइहाल्यो।
एकछिन
पैसा चाहिँ कहाँ छ नि एडभान्स दिनलाई?
त्यो 500मा 450 दिन्छ।
अनि त्यो सबै दिएर भरे भोलि के खाने हामीले?
बस्नलाई पनि त ठाउँ चाहियो नि। जे वर्ष वर्षमा 450 भयो।
दिन्छु मैले।
कुरा छ। दाइ, एडभान्स चाहिँ कति होला?
आफ्नो भाइलाई के भन्नु, यसो गर न, 2000 दिइहाल। जति दिन दिने हो तिमीलाई सजिलो हुने हो।
2000 अलिक कम गरिदिनु नि त, अब महिना मरेपछि भाडा तिर्नु परिहाल्छ काम।
ल यसो गर, 1500 देऊ, 10,000 बाँकी हुन्छ, हिसाब गर्नु पनि सजिलो हुन्छ।
दाइ, 450 छ अहिले यति।
भाइ, भर्खरै फोन आएको तिमीले सुनिहाल्यौ, जति भने एडभान्स दिन्थ्यो, तर केही छैन, तिमी आफ्नै गाउँको भाइ हो, यति भए नि हुन्छ। एउटा कुरा भाइ, भाडा चाहिँ महिना मर्न सक्ने भाइ, भाउजू अलिक कडा छ। ल राम्रोसँग बस है। अनि एउटा कुरा भाइ, अब आजबाट यो फ्ल्याट तिमीहरूको भयो, बाहिरको गेट लाउने जिम्मा पनि तिमीहरूको है त, राम्रोसँग गेट लाएर बस्नु है।
अब गोजीमा सुक्को पनि छैन होइन हामीसँग। खानेकुरा।
सधैँ खानैपर्छ भन्ने पनि त छैन नि, कहिले कहिले भोकै बस्नु नि। हुन्छ नि। यत्रो फ्ल्याट छ, दुईवटा झोला बाहेक केही छैन। मुना, एसी चलाऊ।
खानालाई केही छैन, एसी चलाऊ। एसीले पेट भरिन्छ?
भाडामा जोडिहाल्छ अनि के त।
खै मुखमा माड छैन पिँधमा घिउ भन्थे, के भने जस्तो भयो क्या। खानालाई एक सुको छैन, 12-12 हजारको कोठा भाडामा लिएर एसी चलाएर बस्नेमा चाहिँ ल्याएको छ। के सोचले गरेछ, कस्तो चाहिँ के चाहिँ हुन्छ त, हेर्दै जाउँ न है।
त्यो चन्द्रे कहाँ छ अत्तो पत्तो छैन अझैसम्म। त्योसित पैसो पनि थिएन। कहाँ गयो, कहाँ बस्यो, के खायो, के ओछ्यायो, के ओढ्यो, जाडो यस्तो बढ्दो छ, कस्तो पिर मलाई हरे, केही खबर पनि आउँदैन।
अब फेरि बियर खान नबसिस्यो है, हजुरको यो बानी साह्रै नराम्रो छ। अनि बुढा, मान्छे त कोठामा बस्न आए, अब के हुन् कस्ता हुन् बुझेर त राखेको हो नि।
त्यो जान्नु हो कि तिम्रो यो कसकस गर्ने बानीले घरमा मान्छे कोठामा बस्न आउँदैन, अति कसकस गर्नु पनि हुँदैन। मान्छे भएर मान्छे व्यवहार गर्न जान्दैन।
हो, मै नराम्रो, मैले नै कसकस गरेर हो यो घरमा मान्छे नटिकेका। आफ्नो घरमा मान्छे राखेपछि के कस्तो नबुझिकन राखिन्छ? अपरिचित मान्छे आएर कत्रो कत्रो घटना घटाएर गएका छन्, समाचार त हेर्दै बसिसिन्छ, अनि दोष जति मलाई लगाउने। अनि यिनीहरूलाई भाडा चाहिँ कति भनिसकेको छ नि?
त्यही 12,000 हो, पहिलाकोले जति दिएको थियो त्यति।
अब पहिलाकोले जति दिएको थियो त्यति भनेर हुन्छ? एउटाले छोडेर गएपछि अर्को नयाँ मान्छे आएपछि त बढाउनु पर्दैन? 15,000 भन्नु पर्दैन थियो हजुरले? महँगीले त डाँडो काटिसक्यो त।
तिम्रो घरमा मान्छे एक एक महिना दुई दुई महिनामा कोठा छोडेर हिँड्छ। महिना पछाडि भाडा बढाउने हो भने तिम्रो एउटा फ्ल्याटको 1 लाख हुने भयो।
ल भो धेरै नबोलिस्यो।
ल हामीले त खाना खाइयो, तिनीहरूकोमा त्यति सामान पनि देखाएको छैन, खाना पनि खाएको खाएन तिनीहरूले।
त्यति धेरै माया लाग्यो भए त पकाएर लग्दै भइगयो त, राम्री पनि रहेछ।
बोलेको पनि बोलेको, छोरी मान्छे भएर चिपाती कुरा गर्ने के खास हुन्छ।
हो, कुरा गर्ने मान्छे त भेटिसक्नु भएको छ नि त, अब छोरा मान्छेको भर पनि त हुँदैन क्यारे।
मुना, तिमी उता कोठामा सुत, म यहाँ हलमा सुत्छु। मुना,
के बिजोग देखाएको के।
मुना, तिमी यहीँ सुत, म उता हलमा सुत्छु है। Good night.
दाजु, अनि हामी भोलि पनि भोकै बस्ने हो?
आजलाई यस्तै भयो, भोलि त म केही न केही उपाय गरिहाल्छु। आजलाई सुत है।
मलाई त भोक लागेको छैन, हजुरलाई चाहिँ लाग्यो होला।
मलाई छैन, मलाई पिर तिम्रो हो। म त एक छाक नखाँदा के हुन्छ र मलाई? तिमीलाई बरु भोकले कुहीँ कुहीँ गर्यो होला है।
छैन।
आजलाई माफ गरिदेऊ। सुत, गुड नाइट।
चक्लेट खाला।
खानु, म त खाइरहेको छु, अहिले भर्खर भर्खर खाना खाएको।
ला ला, मलाई मिठो लागेन क्या।
खाएको त। अनि किन खोलाएर मिठो नलागेको?
मलाई मिठै लागेन।
यसरी खानेकुरा फाल्नु हुँदैन नि सन्देश। कहिलेकाहीँ यही खानेकुरा खान नपाएर कति तडपिनुपर्छ थाहा छ तँलाई?
तँलाई थाहा रहेछ नि त।
आज पो तिहार हो, धेरै थोक छ र। म त झोलामा राख्छु, पछि भोक लागेको बेला खान आउँछ। हेराउँ लानु भएको थियो।
छैन।
ब्यागमा चक्लेट रहेछ एउटा, खानुहोस् न। यतिले भए पनि अलिकति भोक मर्छ।
अनि तिमीले?
मैले त खाइसकेँ नि, नपत्ता हेर्नुहोस् त, यो ओठभरि लागेको छ। खानु।
तलेको मिलेन छ, खाँदाखेरि जहिले पनि तल लाग्छ, ओठमाथि होइन। आधी तिम्रो आधी म खान्छु। पहिला तिम्रो।
अब सुत्नु है, जान्छु।
अब जिन्दगीले अर्को मोड लियो, छोरो मान्छेको जुनी हो, यस्तो समस्यादेखि डराउँदिन।
हजुर डराउनु हुँदैन, मलाई थाहा छ। त्यसैले त यति टाढा आउँदा पनि ढुक्क छु नि हजुरसँग। मलाई जतिसुकै दुःख आए पनि नछोड्नु है, डटेर सामना गरौँला।
तिमीले यति भनिदिएपछि मलाई के चाहियो र मुना? तिमीलाई यो जुनी मात्रै होइन, म 7 जुनीसम्म साथ दिन्छु नि है।
चलेको छ कि छैन?
चल्न त चलिरहेको थियो दिदी, आज त खै बिहानदेखि के भएको एकचोटि पनि चलेकै छैन।
हो र, याद गरिराख्नुपर्छ है यस्तो कुरा। यदि चलेको छैन भने त हस्पिटल गइहाल्नुपर्छ नि।
हुन्छ दिदी।
ए साँच्ची, मैले तिमीलाई एउटा कुरा दिन्छु भनेर राखिरहेको थिएँ, भुसुकै बिर्सेछु। पखाइ मैले ल्याइहालेँ। यस्तो बेलामा अमिलो पिरो धेरै खानु मन लाग्छ। मलाई पनि खुब खानु मन लाग्थ्यो, तिमीलाई पनि मन लाग्यो होला भनेर ल्याइदिएको नि। ल घाममा बसेर खानु।
दिदी, मेरो छोरा हुन्छ कि छोरी हुन्छ होला है?
ल हेर न फेरि, तिमीलाई चाहिएको चाहिँ के, छोरा कि छोरी?
अब पहिलो सन्तान हो दिदी, मलाई त छोरा नै भइदियो हुन्थ्यो जस्तो लाग्छ। पहिलो सन्तान छोरा भयो भने त दोस्रो सन्तान जे भए पनि ढुक्क हुन्थ्यो। पहिले छोरी जन्मियो भने त पछि पनि छोरी नै भयो भने दुईटा छोरी, खै अब दुईटा छोरी लिएर त के गर्नु र, बरु पहिला त छोरा नै होस् मेरो त।
किन छोरी छोरी मात्रै भएको घर छैन र अरूको देखा छैनौ तिमीले? छोरा पाउने आशमा छोरी छोरी मात्रै पनि 7-8वटा पाएका छन् मान्छेले। खै त तिनीहरूको घर चलेकै छ, खुसी नै छन्। तिमीलाई चाहिँ किन यस्तो सोचाइ आयो एक्कासी? आज भोलिको जमानामा पनि छोरी छोरी भनेर हुन्छ भने?
त्यो त भन्दा मात्रै राम्रो सुनिने हो दिदी, तर जसको पनि भित्री मनमा एउटा छोरा एउटा छोरी भइदियो हुन्थ्यो भन्ने चाहना हुन्छ।
छोरा हुनेले पो के नै गरेका छन्। हाम्रै घरको हालत हेर न, तीन तीनजना छोरा छन्, तिम्रो लोग्ने, मेरो लोग्ने अनि चन्द्रे बाबु। खै त बा आमालाई सुख। 6-6 महिना गरेर पालेछौँ हामीले। 6 महिना मैले, 6 महिना चन्द्रे बाबुले, त्यसपछिको 6 महिना तिमीहरूले। कहिले तिमीले पालेका छौ, कहिले मैले पालेको छु। चौरी खर्कमा लगेर चौरीलाई 6-6 महिना तलमाथि गरेर पाले जस्तो, 6 महिना बेसी 6 महिना लेख। तर नि कान्छी, यदि मैले मेरी जन्म दिने आमालाई पाल्नु परेको भए म चाहिँ यसरी दिनगन्ती हिसाबले पाल्दिनँ थिएँ, जिन्दगीभर पाल्थेँ मैले।
तर पाल्नु त भएको छैन नि दिदी। हजुरको जस्तै जन्म दिने आमा मेरी पनि हुनुहुन्छ। मेरा दाजुभाइले पनि आमालाई पालै पालो गरेर पालेका छन्। वर्षमा एक दिन माइत जान्छु अनि आमाको च्यातिएको लुगा देखेर तिमीहरूले मेरो आमाको के हालत गरेर पालेको भन्दै कराउँछु। म त अर्काको घर आइसकेकी छोरी, कहिलेकाहीँ माइत जाँदाखेरि आमालाई एक दुई जोर लुगा लगिदिन्छु अनि भोलिपल्ट आमा म घर गएँ है भनेर आफ्नै घर फर्कन्छु। तर आमालाई सँगै लिएर आएर न मैले पाल्न सकेको छु न तपाईँले नै। अन्तमा मेरी आमालाई कसले पालेका छन् त? मेरै दाजुभाइले हो नि। जसले जतिसुकै जे भने पनि आमा बुवालाई पाल्ने भनेको त छोराले नै हो दिदी, छोरीले त केही पनि गर्न सक्दिन।
त्यसो भए तिमीले भन्न खोजेकी के छोरै चाहिन्छ भन्न खोजे हो?
भए राम्रो दिदी, छोरी छोरी भए पनि आफ्ना बाबाआमालाई बुढेसकालमा कसरी दुःखमा नराख्ने भनेर सल्लाह त गर्ला। यदि मेरो छोरा भएन र छोरी भयो भने मेरी छोरीहरूले मलाई भविष्यमा पाल्नको लागि उसको श्रीमानसँग अनुमति लिनु पर्ला अनि मेरी छोरीको श्रीमानले उसको बाबाआमासँग अनुमति लिनु पर्ला। मलाई पाल्नको लागि परिवारको हर सदस्यसँग निर्णय लिएर मलाई पाल्दाखेरि मेरो चित्त चाहिँ कति दुख्ला दिदी।
अनि मलाई मेरै छोराहरूले पाल्दा पनि तिमीहरूको अनुमति लिएर मात्रै पालिरहेछन् भन्ने कुरा मैले थाहा पाएको दिन र थाहा पाइ पाइ तिमीहरूसँग बसिरहनु पर्दा यसरी मेरो मन कस्तो भयो होला। यतातिर अलिकति सोचिया छ कान्छी?
तिम्रो पेटमा बच्चा हुर्किँदै गर्दा प्रत्येक दिन तिमी अलिकति जिम्मेवार बन्दै गएको अनुभव गरेको छु मैले। त्यो भ्रूण हुर्किँदैछ, त्यो भ्रूण सँगसँगै तिमीलाई भविष्यको चिन्ता छ, यी बच्चाले मलाई पाल्लान् कि नपाल्लान् भनेर। अनि हामी जस्ता हजारौँ ती बाबुआमाहरू जो छोराछोरी हुर्काउनमा सिङ्गो जीवन लगानी गरेका छन्, छोराछोरी बलिष्ठ हुन्छन्, सक्षम हुन्छन्, अनि उनीहरूले बिहान बेलुकाको दुई छाक खानको लागि कुन चाहिँ छोराले पाल्ने, कसले खान दिने, कसका घरमा कति दिन बस्ने, कसले दुई पैसो दिने, कसले दुई पैसाको औषधि खुवाउने, यिनै कुरामा पनि हानथाप परिरहेछ। त्यतिखेर ती तमाम बाबुआमाको अवस्था कस्तो होला, कति कुडिन्छ होला, तिनको मुटु कति चाल्न चाहिँ छिया छिया पर्छ होला, यो पनि ख्याल गरेको छ कहिले? आफू बुढेसकाल हुँदा देख्ने ती त्रसित सपनाले तिमीहरू आत्तिराखेका छौ भने जो वर्तमानमा यही अवस्था भोगिरहेछन् तिनको अवस्था के होला? यतिखेर अलिकति पनि तिमीहरूको मना सम्झना छ, हेक्का छ यी कुराहरू? तिमीहरूलाई एउटा कुरा थाहा छ? उति बेला यो गाउँको सबैभन्दा भाग्यमानी महिला सम्झन्थे सबैजना मलाई। पुतली, तेरा तीन तीनजना छोरा छन्, तँभन्दा भाग्यमानी कोही छैन भन्थे मलाई। सबैले स्याबासी दिन्थे, बधाई दिन्थे। म दङ्ग पर्थेँ। तीनटा छोरा जन्मिसकेपछि मैले एउटा छोरी पनि चाहिन्छ भन्ने कुरा पनि बिर्सेँ। अहिले तीन तीनजना छोरा छन्, तिमीहरू बुहारी छौ। मैले यति एक घाँस खानलाई कतिखेर देलान्, कुन छोराले देला, कुन छोराले कति दिन पाल्ला, दिन कन्तैमा आत्तिन्छु। कतै त्यो 6 महिना कटेपछि अर्कोले जिम्मेवारी नलिने त होइन। त्रसित हुन्छु। मैले मिठो नमिठो, रुच्ने नरुच्ने, सुहाउने नसुहाउने केही भन्ने अधिकार छैन मलाई। चुपचाप जे छ त्यही सक्नुपर्छ। यो नै मैले मेरो भाग्य सम्झनुपर्छ। कहिलेकाहीँ मन यसरी अत्तालिन्छ, यसरी मटारिन्छ कि यसरी गाँठो पर्छ, यो गाँठो खोल्न पाए हुन्थ्यो जस्तो लाग्छ। मेरी एउटी छोरी हुन्थी भने छोरी छोराहरू जस्तो कठोर पक्कै पनि हुन्न थिए। अरू केही गर्न नसके पनि कम्तीमा आमाको मनको गाँठो त पुगाउन सजिलो हुन्थ्यो।
आमा, तपाईँले यस्तो भनिरहँदा मैले यो कुरा भन्न मिल्छ कि मिल्दैन त्यो त मलाई थाहा छैन। तपाईँको तीनटा छोरा भए, कान्छीको अब छोरा हुन्छ कि छोरी हुन्छ थाहा छैन। छोरा भयो भने त ठिकै छ, छोरी भयो भने के गर्ने भनेर उसले पिर मानेकी छ। त्यो पनि उसको विचार उसको ठाउँमा ठिकै होला।
कसरी ठिक हुन्छ?
तर
के तर?
तर मलाई नै हेर्नुहोस् न आमा, त्यति लामो समयपछि बल्ल बल्ल एउटा बच्चा बसेको थियो, त्यो पनि खेर गयो। अब त मेरो उमेर पनि ढल्किँदै गयो, फेरि सन्तान होला नहोला केही थाहा छैन। कान्छीको त बरु कम्तीमा सन्तान हुँदैछ। अब म जस्तो सन्तानको चाहना हुँदा हुँदै पनि सन्तान नहुने नारीहरूलाई हेर्नुहोस् त एकपल्ट, कस्तो भइरह होला।
चुप नबोल तिमी, त्यस्तो पनि सोच्ने हो। जहिले पनि मान्छेले सकारात्मक सोच्नुपर्छ। सकारात्मक सोचको परिणाम पनि सकारात्मक नै हुन्छ। किन नहुने तिम्रो अब गर्भ नरहने, बच्चा नहुने भन्ने के छ? पहिला भएन, फेरि भयो, अस्ति त त्यो दुर्घटना थियो, दुर्घटनापछि के बन्दै भएको भन्ने हो र? त्यस्तो सोच्ने होइन, मैले भनिदिएको छु, हुन्छ।
दिदी, हजुरको कुरा सुनेपछि त मेरो पेटमा छोरा भए पनि छोरी भए पनि मलाई यो चाहिन्छ ऊ चाहिन्छ भन्नै मन लागेन। मात्रै सन्तान भए पुग्छ जस्तो लाग्न थाल्यो।
बल्ल बल्ल यसले सही कुरा बुझे। कसैलाई छोरा चाहियो भनेका छन्, छोरी चाहियो भनेका छन्, हानाथाप गरेका छन्। कसैका घरमा छोरा धेरै भएर भाँड भइलो, कसैका घरमा छोरी नभएर भएर भाँड भइलो है। वास्तवमा भन्ने हो भने यो संसार चल्नलाई छोरा पनि चाहिन्छ, छोरी पनि चाहिन्छ। छोरा र छोरी बेगर एउटा पक्ष मात्रै भएर यो संसार चल्दैन। चल्छ लाग्छ तिमीलाई यसरी संसार चल्छ? अहिले त क्यालेन्डर हेरेर बच्चा जन्माउने, कुन बार गर्भ रहँदा छोरा, कुन बार गर्भ रहँदा छोरी, त्यस्तो चलनसम्म आइपुग्यो। अब पहिला पहिला हाम्रा बाबाआमा भन्थे एउटीलाई चाहिँ एउटा केटोलाई तिनटी पुग्छन्, महिला छ्यास्ती छन् भन्थे, हेपेरै पनि बोले जस्तो लाग्थ्यो मलाई। अब अहिले हेर त जनसङ्ख्या घट्दो छ, मान्छे स्वार्थी बन्दैछन्। यो छोराछोरीको स्वार्थीपन देखेर अहिले कैयौँ महिलाहरूले, पढे लेखेका महिलाहरूले त बच्चा पाउनै छोडिसके। पुरुषले विभेद गर्नु आफ्नो ठाउँमा छ, महिला आफैले पनि छोरीको जातलाई नसहेपछि कसरी जन्मिन्छन् छोरीहरू? गर्भमा छोरी आउने बित्तिकै तुहाउँदै हिँड्दा त्यो भ्रूणको हत्या गर्दै जाँदाखेरि कसरी चल्छ यो संसार? के होला यो सृष्टिको अवस्था? तिमीहरू महिला भएर त यो कुरा बुझ्नुपर्छ। अब तिमीहरू यसरी छोरा पाउने कि छोरी पाउने भन्ने कुरामा विभेद गर्छौ, छोरी आए नराख्ने भन्छौ, तर यो संसार चल्न र चलिरहन छोरा र छोरी दुवै चाहिन्छ, समान रूपमा चाहिन्छ। तिमीहरूले एकपक्षीय भएर सोच्नु हुँदैन। नारी धरती हो, धरतीले धरतीकै हिसाबले जस्तो सुकै बाधा अडचन आए पनि चुपचाप त्यसलाई स्वीकार्नुपर्छ, अनि त चल्छ यो संसार, शान्तसँग चल्छ।
नमस्कार दर्शकवृन्द, म तपाईँहरूकै कलाकार मिलन श्रेष्ठ र तपाईँहरूले हेर्दै आइरहनु भएको सकस सिरियलको शिवा। तपाईँहरूकै रुचि र तपाईँहरूको कमेन्टको आधारमा हामीले हाम्रो यस सकस सिरियललाई चाहिँ हप्ताको दुई पटक प्रसारण गर्ने निर्णय गरेका छौँ र जमर्को गरेका छौँ।
समय चाहिँ त्यही हो है, 7 बजे हिमालय टिभी र 7:30 बजे मास्टर युट्युब च्यानलमा। तपाईँहरूले जसरी हामीलाई आजसम्म साथ र सपोर्ट दिनुभएको छ, फेरि पनि त्योभन्दा अझै बढी थपेर दिनुहोला। हामी तपाईँहरूप्रति सधैँ आभारी हुनेछौँ र सजेस्ट पनि गर्नुहोला। तपाईँहरूको सजेसन अनुसार नै हामी कथालाई परिमार्जित गर्नेछौँ, तपाईँहरूको आफ्नो कथा जस्तै लाग्ने गरेर प्रस्तुत हुनेछौँ है दर्शकवृन्द।
आशा छ यहाँहरूले भरपुर साथ सपोर्ट र माया दिनुहुनेछ। धन्यवाद।